दरबारमा आउनुभयो, चिन्तित हुनुभयो, पुरुष स्त्री भए। अब फेरि वशिष्ठ गुरुले आराधना गरेर एक महिना स्त्री एक महिना पुरुष हुने बनाइदिनु भयो। यो के रहेछ त्यो जङ्गलमा भनेर सोध्नुभयो महाराज परीक्षितले। सुखदेव स्वामीजी महाराज हुनुहुन्छ, एक दिन भगवान शङ्कर पार्वती क्रीडा गर्दै हुनुहुँदो रहेछ। त्यो सब उनी ऋषिमुनिहरू जानुभएछ दर्शन गर्नका निमित्त। पार्वतीलाई लाज भएछ, पार्वती तिमी लजाउनु पर्दैन, अब यो जङ्गलमा जो पुरुष आउँछन् सबै स्त्री हुनेछन् भनेर त्यो भगवान शङ्कर क्रीडा गर्ने, पार्वतीका साथमा क्रीडा गर्ने जुन मेरु पर्वतको घाँटीमा जो पुरुष गए सबै स्त्री भए। बोले श्री कृष्णचन्द्र भगवानको। एक महिना स्त्री एक महिना पुरुष हुने यस्तो छोरो त काम छैन भनेर फेरि यमुनामा उनै वैवस्वत मनु महाराजले पुत्रेष्टि यज्ञ गर्नुभयो, जसबाट इक्ष्वाकु नृगशर्याति दिष्टधृष्ट करुषका नरिष्यन्तं पृषध्रं च नवगं च कविं विभो। इक्ष्वाकु नृगशर्याति दिष्टधृष्ट करुषक नरिष्यन्त पृषध्र नभग कवि विभो। 10 पुत्र जन्मनुभयो। नभग कवि विभो नैष्टिक ब्रह्मचारी बन्नुभयो। बोले श्री कृष्णचन्द्र भगवानको। कहिले काहीँ के हुन्छ, अन्जानमा ठुलो गल्ती हुन्छ। पृषद र वशिष्ठ गुरुको गाईको सेवामा रहनुभयो, राति बाघ आएछ, गाई खान खोज्यो, तरबारले गाईलाई त्यो बाघलाई मार्छु भन्दाखेरि त्यो कान चाहिँ बाघको काटेछ, घाँटी छिनेल्छ गाईको। विचार पुर्याउनु पर्दैन, शूद्र भए भनेर वशिष्ठ गुरुले पृषद्रलाई शूद्र योनिमा पुर्याउनु भयो। हेर्नुहोस् त, अन्जानमा गरेको गल्तीले पनि कति दण्ड पाउनु भयो। बोले श्री कृष्णचन्द्र भगवानको। अब करुषबाट कारुषादि पुत्रहरू धृष्टा धाष्ट, धृष्टबाट धाष्ट आदि गरेका पुत्रहरू हुनुभयो। चित्रसेन नरिष्यन्तात, नरिष्यन्त्रबाट विद्वांस, त्यसपछि कुर्ज इन्द्रसेना वीतिहोत्र गर्दै गर्दै यो कुल वंश, यिनैको वंशमा मरुत नाम गरेका राजा हुनुभयो भने यो वंश वृद्धि हुँदै हुँदै गएको यो प्रसङ्ग एक दिनको कुरा हो। शर्याति महाराज बोले श्री कृष्णचन्द्र भगवानको। शर्याति महाराज सुकन्या यति राम्री कन्या थिइन्, कमल लोचनी कन्या, रानी सैनिकगण सबै लिएर शिकार गर्नका निमित्त जानुभयो, विहार गर्नका निमित्त जानुभयो। च्यवन ऋषिको आश्रम रहेछ। बोले श्री कृष्णचन्द्र भगवानको।
जय।
जानुभयो। सुकन्या के गर्नुभएछ? च्यवन ऋषि ध्यानमा हुनुहुँदो रहेछ। बोले श्री कृष्णचन्द्र भगवानको। ध्यानमा हुनुहुँदो रहेछ, धमिराले गुण लागेको रहेछ। के टलक्क टल्क्यो भनेको सुकन्याले गएर च्यवन ऋषि तपस्या गर्न लागेको ठाउँमा गएर आँखा टल्केछ, घोचिदिनु भएछ। च्यवन ऋषिको आँखाबाट रगत आयो, आँखा फुट्यो। एकछिनपछि सारा शर्याति महाराज, रानी सुकन्या, सैनिकगण सबैको मलमूत्र बन्द भयो, सबै बिरामी परे। के भयो? आज कसैले केही अनर्थ त गरेन यो जङ्गलमा? सोध्नुभयो सबैलाई राजाले। सुकन्याले भन्नुभयो, एउटा सानो आँखा जस्तो के टल्केको थियो, मैले घोचिदिएँ, त्यहाँबाट रगत आयो। पिताजी गएर हेर्दा त च्यवन ऋषिको आँखा फुटेको रहेछ। महात्मा, मेरी छोरीले ठुलो गल्ती गरे, हामी सबै बिरामी पऱ्यौँ।
त्यसैले जस्ताको तस्तै बनाइदिनु पर्यो। म बनाइदिनु त बनाइदिन्छु, तिम्री छोरी मलाई विवाह गरेर देऊ। त्यस्तो बुढो च्यवन भर्खरकी छोरी कसरी? महात्मा, मेरो छोरीबाट ठुलो गल्ती भयो, म हजुरलाई कति सैनिक चाहिन्छ, नोकर चाकर सबै दिनेछु, यस्तो कुरो नगर्नुहोस्। त्यो जागिर खानेले राम्रो सेवा गर्दैन, त्यसैले दिने भए दिनुहोस्, होइन भने रोग निको हुँदैन। सुकन्याले पनि, पिताजी माता, आज मैले गर्दा गल्ती गरेँ, म राजी छु। शर्याति महाराज रानीले आफ्नै कमललोचनी कन्या, साह्रै राम्री यस्ती अद्भुत सुकन्या च्यवन ऋषिलाई दिएर आँखाबाट बलिन्धार आँसु बगाउँदै बगाउँदै दरबार फर्कनुभयो। बोले श्री कृष्णचन्द्र भगवानको। पति परमेश्वर मानेर सुकन्या दरबारमा बसिरहे। राजाकी कन्या आज हेर्नुहोस् त च्यवन ऋषिको आश्रममा। बोले श्री कृष्णचन्द्र भगवानको। कठोर ऋषिको सेवामा लाग्नुभयो। समय बित्दै गयो। एक दिन च्यवन ऋषिको आश्रममै स्वर्गका देवता, जुन स्वर्गका देवताहरूका डाक्टर अश्विनी कुमार आउनुभयो, परीक्षा गर्नुभयो। यी सुकन्या माता, तपाईँ यस्तो बुढोसँग किन बसे, हामीसँग विवाह गर्नुहोस्, अहिले श्राप दिउँ? होइन होइन, हामीले परीक्षा गरेको भन्नुभयो। त्यसपछि च्यवन ऋषि भएको ठाउँमा अश्विनी कुमारलाई लिएर जानुभयो। माता, तपाईँलाई नि कति लाज भएको होला, यस्तो बुढो श्रीमान, हामी भर्खरको युवक बनाइन्छौँ है, धन्य धन्य अश्विनी कुमार। च्यवन ऋषिले, हे अश्विनी कुमार हो, स्वर्गका डाक्टर हो, आज म भर्खरकी श्रीमती मेरी, म बुढो भइसकेँ, मलाई पनि भर्खरको बनाइदिनुहोस्, म इन्द्रादि देवताहरूका साथमा राखेर यज्ञ भाग दिनेछु भनेर च्यवन ऋषिले भन्नुभयो। सिद्धहरूले नुहाउने कुवा त्यो इनारमा तलाउमा लिएर जानुभयो, तिनैजना डुबुल्की मार्नुभयो। बाहिर निस्कँदा त भर्खरका च्यवन ऋषि। बोले श्री कृष्णचन्द्र भगवानको। भर्खरका तिनैजना उस्तै छ। ल माता, तपाईँको श्रीमान चिन्नुहोस् भनेको दुईजनाको छाया पृथ्वीमा परेन, स्वर्गबाट आउने देवताहरूको पृथ्वीमा छाया परेन, एकजनाको पर्यो, मेरो श्रीमान उहाँ नै हुनुहुन्छ भनेर च्यवन ऋषिलाई चिन्नुभयो। धन्य धन्य माता। उनै च्यवन ऋषिका साथमा सुकन्या आनन्दपूर्वक रहँदै हुनुहुन्थ्यो। एक दिनको कुरा हो, शर्याति महाराज सोम यज्ञ गर्नका निमित्त अब ज्वाइँ छोरी ज्वाइँलाई बोलाउन निम्ता दिनका निमित्त भनेर जानुभयो। भर्खरको च्यवन ऋषिको काखमा आनन्दपूर्वक छोरी बसेको छ। त्यस्तो च्यवन बुढोलाई मैले छोरी दिएर आज म दरबार गएको थिएँ, आज त्यो च्यवन ऋषि ज्वाइँलाई छोडेर, बुढो ज्वाइँलाई छोडेर अहिले भर्खरको पुरुषसँग बसेको रहेछ। रिस उठ्यो। त्यसपछि सुकन्या, पिताजी रिसाउनु पर्दैन, ज्वाइँ हो उहाँ नै हो। ए दुष्टे, चिकीर्षितं ते किमिदं पतिस्त्वया प्रलम्बितो लोकनमस्कृतो मुनि यत्त्वं जराग्रस्तमसत्यसम्मतं विहाय जारं भजसे ममद्भगं। हे दुष्टे, तैँले आज बुढो ज्वाइँ च्यवनलाई छोडेर भर्खरको नवयुवकलाई स्वीकार गरेको छिस् भने तैँले जो जोसँग हिँड्दै गयो म सबैलाई ज्वाइँ सम्बोधन गर्दै हिँडौँ। दुष्टे, धिक्कार छ। रिसाउनु भयो शर्याति महाराज। त्यसपछि च्यवन ऋषिले पनि होइन ससुराबा, बुढो च्यवन मै अहिले युवक भएको छु भनेर सम्झाउनु भयो। उनै सुकन्याले पनि बल्ल बल्ल सम्झाइछ, धन्य धन्य मेरी छोरी ज्वाइँ, यति खुसी हुनुभयो, सोमयज्ञ गर्नका निमित्त निमन्त्रणा गर्नका निमित्त आएको भनेर छोरी ज्वाइँलाई लिएर जानुभयो।
यज्ञ सुरु भो, च्यवन ऋषिलाई आचार्य बनाएर यज्ञ सुरु भो। इन्द्रादि देवताहरू आउनुभयो, साथमै अश्विन कुमारलाई साथमा राखेर जुन सोम यज्ञ गराउन लाग्नुभयो। इन्द्रलाई रिस उठ्यो, यी अश्विन कुमार भनेको हामीभन्दा तल्लो वर्गका हुन् नि, सँगै किन राखेको भनेर वज्रले च्यवन ऋषिलाई हान्न खोज्दामा च्यवन ऋषिले इन्द्रको त्यो वज्रलाई इन्द्रकै हातमा यसै गरी यत्तिकै स्तम्भित बनाइदिनु भयो। भयो भयो, इन्द्र डराएर उनै च्यवन ऋषिले साथमा राखेर अश्विन कुमारलाई पनि यज्ञ भाग दिनुभएको यो प्रसङ्ग बोले श्री कृष्णचन्द्र भगवानको। शर्याति महाराजका उत्तान बरियानर्थ भुरी सेना गरेका पुत्रहरू यिनका वंशवृद्धि हुँदै हुँदै गएको यो प्रसङ्ग। नभक्का नाभाग, नाभाग भनेको किन भन्दा नभग स अपत्यम पुमान भन्दा नाभाग। तीनजना छोरा रहेछ। कान्छो भाइ गुरुकुलमा गएको, जेठो र माइलोले मिलेर सबै खेतीपाती यो खेतबारी सबै भाग लगाएछन् दुईटाले। कान्छो छोरो पढेर आउनुभयो, कान्छो भाइ मेरो लागि अंश खोइ भन्दा त सबै दुईजना दाजुभाइले खाइरहेछ, अनि बाबुलाई पनि पालेनछ। मलाई कसले पाल्ने ए जेठो र माइलो भनेर सोधे, त्यो कान्छो भाइले पालिहाल्छ अरे। कान्छो बाबालाई भाइलाई सम्पत्ति पनि छैन, अनि पाल्न चाहिँ कान्छो भाइले। पिताजी के गरेको यो दाजुहरूले मलाई त सम्पत्ति नै दिएन। हे कान्छो छोरा, जेठो र माइलो त दुष्टै भयो, मलाई पनि पालेन, ल ठिकै छ, चिन्ता नगर। सम्झाउनु भयो। आङ्गिरस नाम गरेका ऋषिहरूले यज्ञ गर्नु हुँदो रहेछ, छैटौँ दिनको काम भुल्नु हुँदो रहेछ, जाऊ गएर बताइदेऊ। उनै नाभाग जानुभयो, गएर बताइदिनु भयो। सबै धन सम्पत्ति यज्ञको शेष छोडेर स्वर्ग जान लाग्नुभयो। कालो पुरुष आयो, ए यो यज्ञको शेष मेरो भाग हो, नभए तिम्रा पिताजीलाई गएर सोध भन्नुभयो। पिताजी भएको ठाउँमा आएर सबै इतिवृत्तान्त बताउनु भयो। ती त शिवजी हुन्, यज्ञको शेष शिवजीको लाग्दछ भनेर पिताजीले भन्नुभयो। भगवान् यो यज्ञको शेष हजुरकै हो रे। पिताजीले भनेको भन्नुभयो, धन्य धन्य पुत्र, तिमीले ढाँटेनौ, त्यसैले यो सारा सम्पत्ति तिम्रै भयो भनेर भगवान शङ्करले वरदान दिएको कारणले गर्दा पुर्ख्यौली सम्पत्ति खाने जेठो र माइलो भन्दा कान्छो पुर्ख्यौली सम्पत्ति नखाने कान्छो भाइ धेरै धनी भए। बोले श्री कृष्णचन्द्र भगवानको। त्यसैले पुर्ख्यौली सम्पत्ति बाँडेर जति भाइ छन् बाँडेर खानु पर्दछ है। बोले श्री कृष्णचन्द्र भगवानको। उनै नाभागका पुत्र को हुनुभयो? अमरीश महाराज। बोले श्री कृष्णचन्द्र भगवानको। लक्ष्मीनारायण भगवानको। लौ त निर्मलजी, अलि भक्तहरू टोलाउनु भएको जस्तो छ।
झुटो संसार भुलेर उनकै शरण जाउँ। ब्रह्मा विष्णु महेश भन्दै हरि कीर्तन गाउँ। झुटो संसार भुलेर उनकै शरण जाउँ। झुटो संसार भुलेर उनकै शरण जाउँ। ब्रह्मा विष्णु भन्दै भन्दै हरि कीर्तन गाउँ। ब्रह्मा विष्णु भन्दै भन्दै हरि कीर्तन गाउँ। झुटो संसार भुलेर उनकै शरण जाउँ। झुटो संसार भुलेर उनकै शरण जाउँ। ब्रह्मा विष्णु भन्दै भन्दै हरि कीर्तन गाउँ। ब्रह्मा विष्णु भन्दै भन्दै हरि कीर्तन गाउँ। राधे।
भगवानको।
शुकदेव स्वामीजी महाराजले नवम स्कन्दका पावन प्रसंग सूर्यवंशी राजाहरूको बारेमा, चन्द्रवंशी राजाहरूको बारेमा वर्णन गर्दै गर्दै दशम स्कन्दको पावन प्रसंग मध्ये शुकदेव स्वामी महाराज मेरा हजुरबुबाहरूलाई सारा दुःख कष्टबाट सुरक्षा दिनुभएको, आपद विपदबाट सुरक्षित बनाउनु हुने हाम्रा कुलदेवता भगवान कृष्णको अवतारको बारेमा मलाई सुन्न इच्छा छ भनेर महाराज परीक्षितले बिन्ती गरिसकेपछि शुकदेव स्वामीजी महाराज भन्नुहुन्छ, वासुदेव कथा प्रश्न भगवान वासुदेवको विषयमा वक्तारम भन्नेवाला, पृच्छकम सुन्नेवाला, पृच्छकम सोध्नेवाला, श्रोत्रिम सुन्नेवाला तिनैजना पवित्र हुनुहुन्छ। द्वापर युगमा जब पापाचारी दुष्टाचारी कंस आदि गरेका, दुर्योधन जरासन्ध आदि गरेका पापाचारी दुष्टाचारी राजाहरूले एक छत्र पृथ्वीमा राज्य गरे। पृथ्वीलाई असह्य भयो। पृथ्वी माता गौको रूप धारण गरेर ब्रह्माजीको शरणमा जानुभयो। पृथ्वीको त्यो दुःख कष्ट देखेर ब्रह्माजी शिवलोकमा जानुभयो। इन्द्रादि देवताहरूका साथमा शिवलोकमा जानुभयो। शिवसहित भएर वैकुण्ठ लोकमा जानुभयो। क्षीर सागरमा गएर पुरुष सूक्तले हरि ओम सहस्र रेखा पुरुष आदि गरेका पुरुष सूक्त मन्त्रले स्तुति निवेदन गर्नुभयो। जब क्षीर सागरमा गएर भगवानको स्तुति निवेदन गरे, तत्काल ब्रह्माजीलाई समाधि लाग्यो। त्यही समाधिको समयमा भगवानको र ब्रह्माजीको बातचित भयो। सबै कुरो भगवानले निवेदन गर्नुभयो। हे ब्रह्माजी, अब म केही समयपछि यो पृथ्वी मण्डलमा वसुदेवकी पत्नी देवकीको गर्भबाट अवतार धारण गर्दैछु, त्यसैले मलाई सहयोग गर्नका निमित्त सबै इन्द्रादि देवताहरूले आफ्नो अंशले गोकुलमा वृन्दावन धाममा गोप ग्वाला गाई बाछा लता वृक्ष भएर जन्मनु। अनि त्यसपछि सारा पापाचारी दुष्टाचारी राजाहरूलाई वध गर्नेछु, मेरो अवतार हुनेछ भनेर सबै कुरो इतिवृत्तान्त बताउनु भयो। बोले श्री कृष्णचन्द्र भगवानको। ब्रह्माजीको समाधि खुल्यो, बिउजनु भयो। त्यसपछि हे पृथ्वी, हे इन्द्रादि देवता, मेरो र भगवानको कुराकानी भयो। अब केही समयमा भगवान यो धराधाममा अवतार धारण गर्दै हुनुहुन्छ, त्यसैले भगवानलाई सहयोग गर्नका निमित्त सबैले आफ्नो अंशले पृथ्वी मण्डलमा जन्मनु। हे पृथ्वी, तिम्रो दुःख कष्ट भगवानलाई पहिल्यै नै थाहा रहेछ, त्यसैले तिमी चिन्ता नगर भनेर इन्द्रादि देवताहरू सबैलाई सम्झाउनु भयो। पृथ्वी मातालाई आश्वासन दिनुभयो। इन्द्रादि देवताहरू आफ्नो लोकमा जानुभयो, पृथ्वी शान्त हुनुभयो। बोले श्री कृष्णचन्द्र भगवानको। समय बित्दै बित्दै गयो। जय जय।
बहिनीको बिहामा म आइपुगेको थिइनँ नि त।
चन्द्र भगवानको द्वापर युगमा अब यदुवंशीहरूका राजा सुरसेन हुनुहुन्थ्यो। मथुरा मण्डलमा रहेर यदुवंशीहरूको राजा भएर रहनुभयो, जसका पुत्र वसुदेव। वसुदेवको विवाह हुने समय भो। कुराकानी कोसँग भयो भन्दा उग्रसेन महाराजकै भाइ देव, कंस महाराजकै काकाको छोरी, कंस महाराजको बहिनी देवकीका साथमा वसुदेवको कुराकानी भो, विवाहको कुराकानी भो। काम कुरो छिनियो। वसुदेव जसले सारा देश विदेशबाट राजाहरू, राजा आफ्ना इष्टमित्र सारा सबैलाई निमन्त्रणा गर्नुभयो। वसुदेवको विवाहको निमित्त सुरसेन महाराजले यता उग्रसेन महाराजकै काकाकी छोरी देवकीको विवाहको निमित्त पनि सबैतिर निमन्त्रणा भयो। वसुदेवको र देवकीको विवाहको निमित्त धुमधामसँग मण्डपहरू सजी सजाउ भएका छन्। अब पूर्वाङ्गको कार्यक्रमहरू पनि यथावत रूपमा भयो। वसुदेवले देवकी विवाह गर्नका निमित्त ग्रह शान्ति आदि सबै गर्नुभयो। यता देवकीको पनि देवको दरबारमा सबै ठिकठाक बनाएर पूर्वाङ्ग गरियो। वसुदेव सारा बरियात लिएर दुल्हा बनेर दुलो बनेर दुवोको माला लगाएर सारा बरियात लिएर देवको दरबारमा दुलै देवकी लिनका निमित्त पञ्चे बाजा गाजा बाजा स्वस्ति वाचन गर्दै गर्दै बरियात लिएर आउनुभयो। साईपाटाका साथमा वसुदेवको बरियातका साथमा वसुदेवको आगमन देवको दरबारमा भइरहेको छ। आहा, जन्तीहरू पनि धेरै ल्याउनु भएको रहेछ। जय हो। जन्तीहरू नाच्दै हुनुहुन्छ लानो खुसियालीमा। वसुदेव देवकीको विवाहको निमित्त वसुदेवको बरियातहरू। बाजागाजा बजिरहेको छ, धुमधामसँग आनन्द भइरहेको छ, आनन्दको माहौल। अब यता देवक उग्रसेन महाराजले आफ्नी छोरी देवकीको विवाहको निमित्त सारा ठिक पार्नु भएको छ। दाइजोदेखि लिएर सबै। ल दुला दुलै उठ्नु पर्यो, दुला दुलै उठ्नु होला। दुलैले दुलालाई टीका लगाइदिएर माला लगाइदिनु होला। अनि दुलाले पनि देवकी वसुदेवको विवाह भयो। 200 त दासी दिनुभयो हेर्नुहोस् त दाइजोमा, र हात्ती घोडा सबै दिनुभयो। कंस महाराज आफ्नी बहिनी देवकीलाई यति माया गर्दथे, बहिनी तिमी चिन्ता नगर, हे देवकी दुलाई तिमीलाई म पुर्याउन स्वयं जानेछु। कंस महाराजले आफ्नै वंश बहिनी देवकीलाई रथमा राख्नुभयो।